तपाईँको लेटर प्याडमा, तपाईँको सर्टिफिकेटमा अथवा कतै त्यहाँ छाप लगाइदिँदै गर्दाखेरि त्यहाँ एउटा छाप यसै गोलो खालको अथवा चाहिँ विद्यालयमा प्रायः जसो चाहिँ यो सर्टकोड के भन्छ यो आकारको चाहिँ छाप प्रयोग हुन्छ भने अरू सङ्घ संस्थाले चाहिँ प्रायः यो गोलाकार छाप नै प्रयोग गरिरहेको हुन्छ। अब यो छापलाई हामीले कसरी बनाउने अब आज हामी थोरै हेरौँ है। लोगो, जसलाई हामी लोगो मेकिङ पनि भन्छौँ। सामान्य खालको लोगोहरू हामीले वर्डबाटै पनि बनाउन सकिन्छ, तर प्रोफेसनल्ली अब ग्राफिक डिजाइनसँग जोडिएका मान्छेहरूले चाहिँ अब अरू अरू सफ्टवेयरहरू जस्तै एडोब फोटोसप, एडोब इलस्ट्रेटर अनि कोरेल ड्र लगायत अरू सफ्टवेयरहरूबाट चाहिँ ती कामहरू गर्छन्। तर अब हामी चाहिँ अब सामान्य छापहरू बनाउनको लागि चाहिँ त्यो सफ्टवेयरहरू सिकिरहनु पर्दैन, हामी वर्डबाटै गर्न सक्छौँ। ल अब हेरौँ त, तपाईँहरू पहिला सुरुमा म त्यो गोलोवाला बनाइदिन्छु है। पहिला यो सर्टकटवाला तपाईँलाई अलिक कन्फ्युजिङ लाग्ला थोरै बुझ्न, किनभने कोठा कोठामा हामीले सबै टेक्स्ट हाल्नुपर्छ। पछि टेक्स्ट हाल्न मैले सिकाइसकेको छु, त्यही कोठा बनाउने हो र अर्को के गर्ने त भन्दा एड टेक्स्ट गर्ने हो, अनि त्यसको चाहिँ आउटलाइनलाई रिमुभ गरिदिने हो। अब एउटा गोलाकार छाप बनाएर हेरौँ एकपल्ट है त। त्यसो भए अब यो छाप पनि हामीले धेरै तरिकाबाट बनाउन सकिन्छ। तपाईँहरू इन्सर्टमा जानुभयो भने तपाईँले सेप देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो गोलो सेप हो नि, मैले सिफ्ट थिचेँ भने बराबर गोलो बन्छ यो, तर छोडेँ भने चेप्टो यस्तो बन्छ यो, बुझ्नुभयो सिफ्टको अर्थ? हेर्नुहोस् त, किनभने हाम्रो गोलाइ त गोलो एउटै मेसोको गोलो हुनु पऱ्यो नि फर्स्ट त, होइन? यो एउटै मेसो भयो नि, मैले सिफ्ट थिचेँ भने के हुन्छ, तपाईँ जतासुकै तर्काउनुहोस् ठाउँ चेन्ज होला, तर यसको सेपमा कुनै चेन्ज आउँदैन। यो एउटै सेपमा इन्क्रिज हुन्छ, एउटै सेपमा चाहिँ डिक्रिज हुन्छ है। ल यो चाहिँ नबिर्सिनु होला। टेक्स्टहरू ल्याइसकेपछि टेक्स्टलाई बराबर रूपमा राख्नु पऱ्यो भने सिफ्ट थिच्ने भनेर। ल अब हेर्नुहोस् त, यो गोलोलाई मैले यसरी लिएर आएँ हो, अब यसरी राखेँ। कहिलेकाहीँ सरेन भने ऱ्याप टेक्स्ट गर्नु होला, in front of the text गर्नु होला, त्यो चाहिँ बुझ्नु होला। यदि टेक्स्ट हाम्रो यो पिक्चरहरू सरेन, सेपहरू सरेन भने के हुन्छ भने यसको चाहिँ यो एरेन्जिङ नमिलेको हुनसक्छ है। कहिले चाहिँ बिहाइन्ड भएर बसेको हुन्छ, बिहाइन्ड भयो भने त प्रायः अर्काले छेकेको हुन्छ, देखिँदै देखिँदैन, तर कहिलेकाहीँ सर्दैन, इमेजहरू लिएर आउँदाखेरि मान्दैन सर्न, त्यति बेला in front of the text गर्नु। ल अब यसलाई मैले लिएर आएँ, अब यसको कलर मैले ब्ल्याक राखिदिएँ। ल ठिक छ नि। अब यसको कपी निकाल्नलाई के गर्ने अरे, कन्ट्रोल सी कन्ट्रोल भी त्यहीँ गऱ्यो भने दुइटा आउँछ नि हो। एउटा अप्सन यो, एउटा तरिका यो, एउटा अर्को पनि सिकाएको थिएँ मैले, अर्को के अरे कन्ट्रोल थिचेर निकाल्ने भनेर होइन, कन्ट्रोल थिच्ने अनि निकाल्ने। ल निक्लियो, ल निक्लियो नि। अब मलाई सानो कुन बनाउनु पर्यो, म बाहिर थिचेँ, यो भित्रकोलाई सानो बनाउनु पर्यो भने अब म चाहिँ के गर्छु त, सिफ्ट थिच्छु है। सिफ्ट थिचेर एउटा कर्नरबाट मैले यसरी राख्छु अनि यसलाई यसरी लिएर आइदिन्छु। ठिक छ। हेर्नु त गोलो त लगभग लगभग हाम्रो बुकमा भएको जस्तो सेप आइसक्यो है। अब तपाईँले यो गोलो यो सर्कल चाहिँ टेक्स्टभरि बनाउनु भयो अथवा सरी यो पेजभरि बनाउनु भयो भने तपाईँ फर्मेटमा गएर यहाँ एरेन्जिङमा गएर चाहिँ यहाँ अलाइनमा गएर अलाइनमा यसलाई सेन्टर गराइदिन्छु है त। यसलाई पनि म अलाइन सेन्टर गराइदिन्छु है, एकपल्ट अलाइन सेन्टर ल ठ्याक्क बिचमा पऱ्यो क्या यो जुन यो सेन्टर भनेको यो पनि सेन्टरमा छ, यो पनि सेन्टरमा छ भनेको कहाँको सेन्टरमा, यो पेजको सेन्टरमा। यो मार्जिन यहाँ मार्जिन र यहाँ मार्जिनको बिचमा छ यो भनेको सेन्टर हो। अब एकपल्ट यसलाई चाहिँ तपाईँको चाहिँ लेफ्ट गरिदियो भने यता जान्छ। तपाईँले टेक्स्टलाई राख्नुहुन्थ्यो नि, अलाइन लेफ्ट, अलाइन मिडल होइन, जस्टिफाई सेन्टर भनेर यहाँबाट गर्नुहुन्थ्यो नि प्याराग्राफमा। यो चाहिँ के को, टेक्स्टको होइन। अब यो चित्र चाहिँ के को, यो चाहिँ यो सेपको चाहिँ कहाँनिर हुँदो रहेछ, यो छेउ बिच कुना कहाँबाट हुँदो रहेछ, अलाइनबाट हुँदो रहेछ। यो कुरो बुझ्नु होला। अब बटममा राख्नु पऱ्यो भने तल गइदिन्छ, पेजको बटममा जान्छ हो। अब यहाँनिर तपाईँ चेक गर्नु होला, अब यो मिडलमा गऱ्यो भने बिचमा आइदिन्छ, फेरि कहाँको बिचमा त भन्दा यो पेजको बिचमा आइदियो, ठाडोको बिचमा आयो कि, अघि तेर्सोको बिचमा थियो। अब यसलाई तपाईँले चाहिँ के गर्नुहोस् त, फेरि अलाइन टप गर्नुहोस्, टप भनेको टप भयो, अनि अलाइन के गरिदिनुहोस्, सेन्टर गरिदियो भने यो मिल्छ। अब यसलाई पनि फेरि गर्नु पऱ्यो अलाइन सेन्टर। ठ्याक्कै अब हामीले सेप किन यो बराबर भएन पछिल्लोचोटि भन्दाखेरि चाहिँ हामीले सेप चाहिँ बिचबाट खिच्यौँ, तर यसले चाहिँ के गर्यो भने ठ्याक्कै यो मार्जिन लेभलबाट चाहिँ मिडल गरिदियो क्या त्यसलाई। ल अब एउटा यो तरिकाले गोलो गराउन सकियो, ठिक छ। ल अब म अर्को तरिका चाहिँ देखाउँछु है। मैले यसलाई के गर्नु, डिलिट गर्ने के अरे, यसलाई सिलेक्ट गर्ने अनि डिलिट थिच्ने। अनि अब म इन्सर्टमै जान्छु, इन्सर्टमा गइसकेपछि म पुनः सेपमै जान्छु।
सेपमा गइसकेपछि हाम्रो तपाईँको कहाँनिर छ त्यो बेसिक सेपमा छ कि बेसिक सेपमा पनि छैन? बेसिक सेपमा छ। र तपाईँले बेसिक सेपमा हेर्नुभयो भने हो, बेसिक सेपमा तपाईँले हेर्नुभयो भने तपाईँले यहाँनिर एउटा अप्सन देख्नुहुन्छ डोनट भन्ने, हेर्नुहोस् त, बुझ्नुभयो? DONOT donut है, DONUT sorry. यहाँनिर तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, कुन अप्सन? डोनट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले बुझ्नुहोस्, हामीले खाने डोनट जस्तै के डोनटको के हुन्छ, बिचमा प्वाल हुन्छ अनि साइड साइडमा राउन्ड हुन्छ नि। ल यो ठ्याक्कै त्यही नै हो। अब तपाईँले के गर्नु, सिफ्ट थिच्नुहोस्, तपाईँले त्यो सेप त ल्याउनु भयो। अब सिफ्ट थिचेपछि के हुन्छ, यो ठ्याक्कै डोनट सेपमा चाहिँ तपाईँको के भयो, बन्यो। अब यसले तपाईँलाई के हुन्छ भने यो बिचमा ल्याउने, अर्को गोलो कपी गरेर ल्याउनु पर्ने झन्झट ल्याउँदैन हो कि होइन? ठिक छ नि। तर हामीले त्यो नि जान्नुपर्छ है, सबै परिस्थितिमा यसले काम गर्न सक्छ। त्यतिखेर नयाँ सेपहरू लिएर आउँदाखेरि त्यो हामीले सर्कल हाल्न सिक्नुपर्छ। अब यसलाई मैले के गरिदिन्छु, यहाँनिर गएर यसको कलर मैले रिमुभ गरिदिन्छु, ब्ल्याक राखिदिन्छु, बोर्डर चाहिँ। ल अब त तपाईँलाई त समस्या भएन नि, समस्या भयो त भएन। अब यो बिचभित्रको मात्रैलाई अब घटाउन बढाउनु पऱ्यो भने यहाँ तपाईँले थिच्नुभयो भने के हुन्छ, यो हेर्नुहोस् त, यो छ नि, यो जुन तपाईँको कुन सिम्बल अरे, यो गोलो पहेँलो खालको, यो तपाईँ देख्नुहुन्छ नि एउटा सिम्बल छ नि पहेँलो पहेँलो टाइपको, यसमा तपाईँ थिचेपछि यस्तो खालको सिम्बल आउँछ त्यहाँ माउसको कर्सरमा, हेर्नुहोस् त। अनि के थिचिदिनुहोस्, सिफ्ट थिच्नुहोस् हो। अनि सिफ्टको काम के अरे, बराबर सानो बराबर ठुलो गर्ने, तपाईँको कति डिस्टेन्स चाहिन्छ, ठिक छ, ठिक छ कि छैन? ल अब कति चाहिन्छ तपाईँ आफ्नो आवश्यकता अनुसार राख्नु। अब म चाहिँ अलिकति बढाएँ है, किनभने यत्रो ठुलो हुन्छ यो। ल यति जति राख्यो भने सायद फाइन हुन्छ, ठिक छ नि। अब मलाई के चाहियो त, अब यहाँभित्र त टेक्स्ट चाहियो, ग्रेस कम्प्युटर इन्स्टिच्युटकै बनाऊँ न हामी, होइन? अब मैले ग्रेस कम्प्युटर लेख्नु पऱ्यो। अब म त्यसको लागि कहाँ जाने त, टेक्स्ट बक्समा, सरी टेक्स्ट बक्समा होइन, म यहाँ वर्ड आर्टमा जाने होला हो। ल तपाईँको यहाँनिर वर्ड आर्टमा गइसकेपछि यहाँ अर्को पनि हाम्रो अप्सन हुनुपर्छ, यसमा मात्रै हो कि, ल एकपटक मैले वर्ड आर्टबाटै हालेँ है। ल यसलाई मैले दिएँ है यहाँ। ल सेप इफेक्ट, ल ल मैले कहाँबाट लिएर आएँ अरे, म सिधै कहाँ गएँ, वर्ड आर्टमा गएँ। हाम्रो वर्ड आर्ट थियो नि, कहाँबाट देखिन्छ त्यो, हाम्रो इन्सर्टमै देखिन्छ। इन्सर्टमा गइसकेपछि वर्ड आर्टमा गएर तपाईँले एउटा कुनै टेक्स्ट छान्नुहोस्, मैले ब्ल्याक नै लिएँ अहिलेलाई हो। अनि यो लिस्ट यो राखिसकेपछि हाम्रो के आउँछ, फर्मेट भन्ने अप्सन खुल्छ नयाँ। अब यसलाई मैले थोरै यता सार्ने कोसिस गर्छु है, मेरो सर्यो नि होइन, सर्यो कि सरेन? सर्यो। कहिलेकाहीँ सरेन भने हामीले के गर्नुपर्छ अरे, फेरि यहाँ ऱ्याप टेक्स्टको अप्सन यहाँ पनि छ हो, अथवा फर्मेटमा पनि हुन्छ। यो ऱ्याप टेक्स्टमा गएर के गर्ने, in front of the text गरिदिएपछि तपाईँको यो मुभ हुन्छ। ल अब मैले यहाँनिर लेखेँ ग्रेस कम्प्युटर इन्स्टिच्युट है, म है ग्रेस कम्प्युटर इन्स्टिच्युट। अब मलाई त यहाँ त घुमाउनु पऱ्यो नि होइन। अब यो घुमाउँदाखेरि अब म कहाँबाट घुमाउने त्यसलाई, अब म पहिला यसको फन्ट अलिकति सानो गर्नुपर्ने होला। अब होममा गएर सानो गर्ने तरिका त सधैँ त्यही नै हो, ठिक छ नि। सानो गर्ने तरिका त मैले सिकाइरहनु पर्दैन नि होइन। ल यो फन्टको साइज सानो गरेको। अब म यसलाई के गर्ने भने घुमाउने। अब घुमाउने भनेपछि म फर्मेटमा जाने, फर्मेटमा गएपछि सेप इफेक्ट भन्ने अप्सन यहाँ हुनुपर्छ। सेप इफेक्टमा छ कि, एकपटक मलाई खोज्नु दिनुहोस् है। सेप फिलमा पनि होइन, सरी वेट। ल यहाँनिर हाम्रो वर्ड आर्ट स्टाइल भन्ने अप्सनमा यहाँनिर यो बाहिरपट्टि छ नि, हेर्नुहोस् त, यो टेक्स्ट इफेक्ट भन्ने अप्सन यहाँ हाम्रो देख्छौँ हो नि। यो देखिसकेपछि हामी के गर्छौँ, यसको एरोमा हामी क्लिक गर्छौँ र ट्रान्सफर्म भन्ने अप्सनमा हामी थिच्छौँ, ठिक छ। ट्रान्सफर्म भन्ने अप्सनमा थिचिसकेपछि अब हाम्रो यहाँ धेरै हाम्रो भेराइटिजहरू देखिन्छ, देख्नुहुन्छ तपाईँले।
देख्नुहुन्छ देख्नुहुन्न? यहाँ भेराइटिजहरू जस्तै अब हामीलाई कुन चाहिँ चाहियो त? छाता जस्तो टाइपको चाहियो होइन? फर्स्टमा त यो हो कि होइन? हेर्नुहोस् त एकपल्ट हो कि होइन? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। ल होइन भने हामी एकपल्ट यो पनि राख्न सक्छौँ, यो माथिबाट यो तलबाट हुन्छ हो। पहिला म यो माथिबाट राख्छु एकपल्ट। अब हेर्नुहोस् त ग्रेस कम्प्युटर इन्स्टिच्युट भन्ने यहाँनिर रह्यो। अब यसलाई मैले यहाँनिर यसरी लिएर आउनु पर्यो हो। अब लिएर आइसकेपछि अब मैले हेर्नुहोस् त यसलाई मैले के हुन्छ यो त अब मैले यहाँबाट तानेपछि के हुन्छ यो त खुम्चिँदै जान्छ नि। अब यो गयो गएन, कसरी खुम्चियो अरे? मैले यो कर्नरबाट यसलाई तल तान्दै आएँ अनि यो खुम्चिँदै गयो। तपाईँ खुम्चेको जति देख्न सक्नुहुन्छ। अब यसको थोरै अब फन्ट अलिक सानो भएको जस्तो लाग्छ भने, सरी धेरै ठुलो भयो। ल ल हेर्नुहोस् त। ल अब यसलाई फेरि तपाईँले माथि यसरी लिएर आउनु होला, अलिकति केही मिल्न खोज्दैछ। अब अलिकति थोरै थोरै डिस्टेन्स अब यतापट्टिबाट दाहिने देब्रेबाट यता यताको ग्याप मिल्छ हो। ल हेर्नु, अब मैले यसलाई थोरै यतापट्टि सारेँ। ल अब अलिअलि ठिक भए जस्तो छ हो। अब अलिअलि केले मिलाउने रे हामीले? एरोले, arrow up and down left and राइटले अलिअलि नसरेको ठिक छ नि। अब ग्रेस कम्प्युटर इन्स्टिच्युट भयो। अब यसको म फेरि फन्ट अलिकति बढाउँछु, सरी धेरै ठुलो नराखौँ। ल अहिले अलिकति बढाएँ मैले हो। अब म यसमै थिच्छु हो, यसमै थिच्छु बाहिरपट्टि बोर्डरमा यसको साइडमा, अनि एरोले म यताउता मिलाउँछु। ल लगभग ग्रेस कम्प्युटर इन्स्टिच्युट मिलिसकेको छ हो। अब अलिअलि डिटेलमा हामी पछि मिलाउन नि सकिन्छ यसलाई। तपाईँलाई अब अहिले मिलाए जस्तो लाग्छ भने ठिक छ, ओके फाइन नो प्रब्लम है। ल अब यसलाई मैले छोडिदिएँ। अब ग्रेस कम्प्युटर इन्स्टिच्युट आयो। अब यतापट्टिबाट के आउनु पर्यो? पालुङटार 8 गोर्खा आउनु पर्यो, हाम्रो एड्रेस आउनु पर्यो हो। अब फेरि म के गर्ने, एउटा टेक्स्ट लिएर आउने, इन्सर्टमा जाने, वर्ड आर्टमै जाने। ल तपाईँ यही नेपालीकै लेख्न चाहनुहुन्छ भने सरी ब्ल्याकमै लेख्ने हो भने ओके फाइन। अब मैले यहाँनिर के लेख्छु, यसलाई कतै साइडमा लिएर आउनुहोस् अनि पहिला लेख्नुहोस् टेक्स्ट। मैले के लेखेँ, गोर्खा पालुङटार 8 हो, सरी पालुङटार 8 गोर्खा, सरी PALUNGTR Palungtar, where is dash, Gorkha Palungtar 8 हो हाम्रो यो पनि होइन, 8 सरी GRKC Gorkha. ल अब मैले यति लिएर आएँ हो। ल अब तपाईँलाई थाहा छ नि हेडिङभन्दा I mean यो जुन हाम्रो नामभन्दा एड्रेस अलिकति सानो हुन्छ, थोरै सानो हुन्छ है। म अब यसलाई के गर्ने, होममा जाने, 36लाई 28 गराएँ। अहिले आवश्यक पऱ्यो भने फेरि बढाउनु मिलिहाल्छ, के भयो होइन। ल अब म फेरि कहाँ जान्छु त, अब फर्मेटमा जाने, अनि यहाँ अघिकै ठाउँमा छ नि टेक्स्ट इफेक्टमा, टेक्स्ट इफेक्टमा गइसकेपछि फेरि म ट्रान्सफर्ममा जाने। अघि चाहिँ कस्तो थियो, छाता जस्तो टाइप थियो, अब त्यसकै आधारमा ठ्याक्कै अपोजिट पनि छ नि उल्टै, देख्नुभयो नि। ल मैले यसमा चाहिँ थिचेँ, यसलाई के भन्छ, आर्क डाउन भनेर भन्छ। मैले यसलाई थिचेँ। अब म थोरै फन्ट बढाउने भए म अलिकति बढाउने। ल अब म यसलाई यसरी थिचेर लिएर आउने हो। ल यसरी लिएर आइसकेपछि अब फेरि यसलाई अलि कर्भ गराउनको लागि के गर्नुपर्ने रहेछ त, यसको कर्नरबाट यसरी थिच्ने, यतापट्टिबाट गर्नलाई यसरी गर्ने, पछि बन्छ है यो। अब अलिकति तलबाट गर्नलाई यस्तो गर्ने, अनि अब यसलाई रोटेट गर्नु पर्यो। हेर्नुहोस् त यो त यतापट्टि गयो, हामीलाई त अलि यतापट्टि चाहिने हो। अनि हेरी यो सिम्बल देख्नुहुन्छ नि तपाईँले रोटेसनको, यो रोटेसन हो, यस्तो खालको सिम्बल छ नि, यो रोटेसनको सिम्बल हो। यसलाई तपाईँले यहाँनिर क्लिक गरेर तपाईँलाई कतापट्टि चाहिन्छ, यतापट्टि चाहिए यतापट्टि घुमाउनुहोस्, यतापट्टि चाहिए यतापट्टि घुमाउनुहोस्, र मलाई चाहिँ थोरै यतापट्टि चाहियो, म यहाँनिर घुमाउँदै ठिक आयो, ठिक छ, राइट छ नि। ल अब म यो दुइटैलाई म बोल्ड गर्न खोज्छु। अब यो पनि अलि बोल्ड गराउँ, अनि यो ग्रेस कम्प्युटरलाई पनि बोल्ड गराउँछु। सरी, कन्ट्रोल ए भनेको त्यसले सबै कोठाको भरिको लिन्छ। अब म यसलाई बोल्ड गराउँछु, बाहिर थिच्छु, ल ठिक छ, बन्यो। अब म यहाँ दुईवटा स्टार लिएर आउँछु। अब हाम्रो यहाँ स्टार सिस्टार पनि छ नि त कता कता हो, त्यसले अलिक डिजाइनलाई राम्रो दियोस्, अलि राम्रो बनाओस् भनेर हो। म इन्सर्टमा गएँ हो, म सेपमा गएँ, त्यसपछि गएर म अब कहाँ जान्छु भने तपाईँलाई कुन स्टार राख्न मनपर्छ, यहाँनिर कहाँ छ स्टार एन्ड ब्यानर्स भन्ने छ यहाँ अप्सन, ठिक छ, के छ अरे स्टार एन्ड ब्यानर्स भन्ने छ। ल म यो स्टार राख्छु। अब म के गर्ने, त्यो स्टारलाई म यहाँनिर राख्ने भने यहाँनिर आएर सिफ्ट थिचेर गराउनुहोस् है। सिफ्ट थिचेन भने के हुन्छ, तपाईँको यो बाङ्गो टिङ्गो जान्छ, भनेको चुच्चोहरू बिग्रिन्छ कि, कतै चुच्चो हुन्छ कतै चाहिँ हुँदैन। ल अहिले मैले के गरेँ, मैले सिफ्ट थिचेँ, अब यो बराबर बन्यो। तर मैले सिफ्ट थिचिनँ भने के बन्छ अरे, चेप्टो बन्छ। ल अब म कतिको राख्ने, यतिको राख्ने। ल अब एरोले मिलाउने यस्तो चाहिँ अब अलिअलि, ठिक छ, एरोले यसरी मिलाउनु होला। ल मैले यतिको राखेँ। अब म यसलाई ब्ल्याक कलर दिन चाहनुहुन्छ भने तपाईँ ब्ल्याक दिनुहोस्, अरू कुनै कलर दिने भयो अरू कुनै कलर दिनुहोस् हो। अब यता हेर्नुहोस्, ल यस्तो खालको इफेक्ट दिएँ मैले। ल हो, हल्का बोर्डरमा व्हाइट भएको, भित्र ब्ल्याक भएको, अलिक अट्र्याक्टिभ 3D जस्तो देखिन्छ क्या यस्तो चाहिँ। अब मलाई ठ्याक्कै यसकै कपी सिधा उता लानु पऱ्यो भनेपछि अब म के गर्ने, कन्ट्रोल मेरो छँदैछ, कपी भनेको त कन्ट्रोल हो नि। तपाईँले कन्ट्रोल सी कन्ट्रोल भी गर्नु भने त्यो बाहिर आउँछ, उता लैजाँदाखेरि सिधा जाँदैन के, अलिअलि यो यसको र यो त सिधा जानु पऱ्यो नि, डिस्टेन्स तलमाथि हुनसक्छ। त्यही भएर म कन्ट्रोल थिचेर कपी निकाल्ने है, कपी निकाल्छु है म। अनि कपी निक्लिने बित्तिकै म के गर्छु त, के गर्छु म, के थिच्नुपर्छ अरे मैले, सिफ्ट। अनि यही सिफ्टले के गर्छ, सिधा अब हेर्नुहोस्, तपाईँ निश्चिन्त भएर सिधा तानेर लग्यो हुन्छ। र तपाईँको यो स्टार र यो स्टार एक इन्च पनि तलमाथि छैन। बुझ्नुभयो कुरो? बुझ्यो कि बुझेन?